नमस्कार साथीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज चाहिँ म जापानमा जुन भ्लग बनाएर को लागि अगाडि गइरहेको छु। एउटा साथी, मेरो साथी चाहिँ अगाडि गइसकेको छ। जुन मैले चाहिँ हामी चाहिँ आज त्यहाँ युमी मार्टमा यसो सामान किनमेल गर्नको लागि जान लागिरहेको छौँ। तर आज कामबाट आएर खानासाना खाइसकेर हामी चाहिँ बेलुकाको समयमा आएर छौँ। इभिनिङ वाक गर्दैछन् हाम्रा जापानका ब्रदरहरू। यसरी कुद्छन् है जापानमा गाइजहरू, मान्छेहरू। नमस्कार गाइजहरू। म चाहिँ ट्राफिक लाइटमा परेँ है गाइज हो। अब यहाँनिर एकछिन रोकिनु पर्छ, त्यत्तिकै हिँड्न हुँदैन, गाह्रो छ हो। ट्राफिक लाइट खुलिसकेको छ, म चाहिँ अगाडि बढिसकेको छु। साथी धेरै अगाडि गइसकेको छ, तर साथीलाई भेट्नेला जस्तो छैन भन्दा वहीँ गएर भेटिन्छ, केही छैन। मैले काम गर्ने कम्पनी पनि आउन आउन लाग्यो साथीहरू। अगाडिको यो देखिरहेको छ नि एउटा साथी हिँडेर साइकलमा जुन, त्यसमा चाहिँ मैले काम गर्ने कम्पनी रहेको छ। म मेरो रुमबाट धेरै त छैन, 5-10 मिनटमा आइपुगिन्छ झन्डै। मेरो काम गर्ने कम्पनी चाहिँ मेरो रुमदेखि नजिकै छ है साथीहरू। हजुरहरूले पनि देखिरहनु भएको होला सायद। अलि अगाडि तपाईँहरूलाई नि क्लियरसँग देखाउन चाहन्छु लु। यो 600 लेखेको छ नि यो बिल्डिङ, अनि पहेँलो पहेँलो लेखेको बिल्डिङ छ नि, हो यो बिल्डिङै हो मैले काम गर्ने कम्पनी चाहिँ रहेको छ है। हो यो सावायाखा भनेर लेखिएको छ नि, यो बिल्डिङमै नै हो मैले काम गर्ने। मेरो चाहिँ अहिले हाल चाहिँ बिहानको काम रहेको छ, त्यसैले 8 घन्टा काम गर्यो, त्यसपछि रुम गयो, खाना खायो, सुत्यो। यसरी नै चलिरहेको छ हौ साथीहरू जापानको जिन्दगी यस्तै छ। मेरो साथीलाई चाहिँ मैले भेट्नै लागिसकेको छु, अगाडि साइकलमा दौडिरहेको छ। ल है साथी हो, मैले साथीलाई भेटेँ अगाडि। ल साथी क्यामेरामा कैद तिमी।
यहाँको ठुलो मान्छेहरू चाहिँ यहाँ स्विमिङ पुलमा आउँदो रहेछ है।
यहाँ त्यति ठुलो खासै स्विमिङ पुल छैन नि त, खास सानो छ धेरै नि।
ठुलो मान्छेहरू समुद्रमा जाँदो रहेछ, सानो बच्चाहरू स्विमिङ।
अँ, त्यो सानो बच्चाहरूको लागि हो क्या खास यो।
बच्चाहरू समुद्रमा पौडिन
जम्मा 1 मिटर गहिराइ त छ यसमा, अनि धेरै गहिराइ छँदै छैन त।
यही होइन बढी दैलो।
अँ, हामी यसमै खेलेको त अनि अस्ति। साथी हो, हावा धरो चलिरहेको छ, पानी पनि पर्ने सम्भावना छ भोलि। हाम्रो साथी हावा छोडेर दिइरहेको छ। तर यहाँ मजा आउँछ नि साथी हो, यो ओह्रालोमा स्विमिङ धेरै मजा आउँछ नि यहाँ त। ओ सुपर को त।
बाटो क्रस गर्ने क्रम टाइममा ठ्याक्कै। कोही साथी गाडी आइरहेको थियो, स्वाट्टै साथीले के अरे बाटो क्रस गरिदिरहेको कि ठ्याक्क। हामी चाहिँ जुन एटिएममा क्यास पनि निकाल्नु पर्ने छ, त्यसैले एटिएम जान लागिरहेको। साथी तिमीलाई त साइकलमा त सानो देख्छ त, डल्लो परेर स्पिड कुदाएको कुदाएको देखेको क्या। बाटो क्रस गरेरै जाने कि यहीँबाट जाने भित्रबाट?
उता क्रस गर्ने हो भने।
छ नि त, छ त त्यहाँ।
上に参ります。
दो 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 दो। कति गर्मी यार।
2階です。ドアが開きます。
ओइ। साथीले फुत्त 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 फुत्त। अलि साइड लाउ न, यहाँ टर्निङ नपुगिदिएन। साथी हो, हामी चाहिँ बाटो क्रस गर्नको लागि साइकलमै लिफ्टको प्रयोग गरेर बाटो काटेर आइसक्यौँ। अब चाहिँ हामीले चाहिँ एटिएम जान पर्ने छ है। एटिएम जान लागिरहेको छौँ। हाम्रो प्लान एटिएमबाट क्यास निकाल्ने हो। अरू कुरा यस्तै हो साथी हो।